दिदी हेर्नु है सङ्घ भण्डारी ब्लग।
ए ल, कति छ सर सब्सक्राइबर?
150 छ, धेरै छैन। उत्तरवाहिनी क्षेत्रमा है हवाईजहाज आयो फाइनल्ली, ल्यान्ड हुन खोज्दैछ, हेर्दैछ है। यस्तो छ, यहाँ भिडियो बनाउँदै हुनुहुन्छ सबैजनाले है। हवाईजहाज यहाँ अवतरण गरेको छ, हेर्न सक्नुहुन्छ। ओहो, बाजा गाजा सहित यहाँ चाहिँ भव्य स्वागत हुँदैछ, हेर्न सक्नुहुन्छ तपाईँले। उत्तरवाहिनी क्षेत्रमा बाजा गाजा सहित भव्य स्वागत हुँदैछ। यहाँ चाहिँ हवाईजहाज अवतरण गरेको छ। मेला लाग्छ भनेर चाहिँ कसरी थाहा भयो?
यहाँ प्रचार प्रसारमा इन्द्रेणी हेरेको थिएँ, इन्द्रेणीबाट अझै बढी थाहा।
57 वर्ष।
57 वर्ष पुग्नुभयो।
मैले यस्तो देखिएको थिइनँ कहिल्यै, बल्ल पहिलोचोटि देखेँ हजुरको।
तपाईँको घर परिवारमा चाहिँ होइन वरपर नआउनु भएको मान्छेलाई चाहिँ यहाँ जानुहोस् भन्दा के
हामी अवश्य यो ठाउँमा जानै पर्ने ठाउँ रहेछ भन्छौँ।
सबैले? हेलो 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 एभ्रिवान, नमस्ते। फेरि पनि हामी नयाँ भ्लग लिएर आएका छौँ। सो आज चाहिँ हामी उत्तरवाहिनीमा एकदमै सोमबारको दिन एकदम भिड छ उत्तरवाहिनीमा। पुल त यस्तो हल्ल्या कि भन्नै सकिन्न। अहिले गीत गाएको देखाउँछु मैले है। यो भ्लग लास्टसम्म हेर्नु होला, दामी हुनेवाला छ है त। आज चाहिँ उत्तरवाहिनीको पुल यस्तो हल्ल्या कि यहाँ भाँचेला जस्तै भए होइन, यस्तो दामी हल्ल्या। यो त भाँचिन्छ होला आज, यस्तो भिड छ आज। उत्तरवाहिनीको पुल पुरै हल्ल्या। कतिको पुल हल्ल्या छ यहाँ? अलिअलि मात्र हो हजुर। टिकटक गीतै छैन यहाँ। ए यहाँ त हल्लियो। कान्छा नउफ्रियो, उफ्रिनुहुन्न
अब हामीलाई के चाहियो उत्तर आयो, अब हामीलाई के चाहियो उत्तर आयो, अब हामीलाई के चाहियो उत्तर आयो, अब हामीलाई के चाहियो।
सबैले।
तल काली गङ्गा माथि शङ्खे पिपल मनाइन्छ शीतल, तल काली गङ्गा माथि शङ्खे people.
Hello hello everyone, welcome छ फेरि पनि मेरो नयाँ भ्लगमा। आज चाहिँ हामी उत्तरवाहिनी क्षेत्रमा छौँ, मालुङ्गाको उत्तरवाहिनी क्षेत्रमा। आज सोमबार, यहाँ चाहिँ धेरै व्रत बस्न आउनेहरू आएर चाहिँ एकदम भिड भएको छ होइन। उत्तरवाहिनी एकदम दामी छ। यो भ्लग अन्तिमसम्म हेर्नु होला। हाम्रो साथमा बिच बिचको क्यामेराम्यान युनिक छन् है। के भन्न चाहन्छौ?
केही भन्दिनँ।
फाइनल्ली हामी चाहिँ यहाँ आयौँ होइन, शालिग्राम भएको ठाउँमा। यस्तो दामी छ, हरिप छ होइन। ओहो, यहाँभित्र छिर्दा त अर्कै हुने रहेछ होइन, दामी दामी हुँदो रहेछ। ओ पैसा हरिप छ है यहाँ चाहिँ, दामी छ। तर साँच्ची भन्दा हरिप छ है। यहाँ कति शालिग्राम छ?
1.25 लाख।
1.25 लाख छ।
हजुर।
हो,
राधे राधे।
1.25 लाख चाहिँ शालिग्राम रहेछ यहाँ चाहिँ। एकदम दामी आनन्द हुन्छ है यहाँ आउँदा। ओहो हरिप। तपाईँलाई यहाँ आउँदा कस्तो भयो?
ए राम्रो रमाइलो।
कहाँदेखि आउनु भएको नि?
हजुर, हामी रामटारदेखि हो।
कहाँदेखि भन्नुभयो? ए
रामटारदेखि।
आमा समूह टोली चाहिँ आउनु भएको?
आमा समूह लगभग आइरहेछ, पुरा छैनौँ।
ए ल, फेरि आम जस्तो भएको छ कि नै यहाँ हेर्दा?
किन नहुने र नि।
ए ल, एकदम दामी भयो है, रमाइलो।
तपाईँले अब नआएका मान्छेलाई यहाँ आउन के भन्न चाहनुहुन्छ?
आउने भन्छु, एकदम रमाइलो लाग्यो, यहीँ बसौँ बसौँ झैँ लाग्यो।
तपाईँलाई कस्तो लाग्यो त? हो, अब फेरि आउँछु जस्तो लाग्छ नि?
लाछ लाछ,
अब घर गएर नआएका मान्छेलाई चाहिँ यहाँ
घर गएर मेरो छोरा बुहारीलाई पठाउँछु।
ए ल हस्, धन्यवाद। यहाँ चाहिँ एकदम
एकदम राम्रो छ। फेरि पनि आमाम जस्तो भयो।
तपाईँलाई पनि ए ल,
हजुर, एकदम। मलाई नि फेरि आमाम जस्तो भइरह, मलाई नि फेरि आमाम जस्तो छ।
ए
हजुर, फेरि पनि।
फेरि पनि ल।
हजुर।
यहाँ कति शालिग्राम छ थाहा छ तपाईँलाई? 1.25 लाख। दिदी तपाईँलाई यहाँ कस्तो लाग्छ?
एकदम राम्रो लाग्यो मलाई त।
हो, अब घर जानुहुन्छ तपाईँ होइन?
घर जाँदा यहाँ छोडेर जानु मनै नलाग्ने जस्तो देखेँ।
हो, कहाँदेखि आउनु भएको तपाईँ?
हामी त तिमीगढ हो।
दिमिकबाट? अब घर जानुहुन्छ होइन?
म त बिना एक दिन दुई दिन बिराएर त आइरहेको छु।
ए
मलाई यो थाहा राखेको त बिनाको एक दिन दुई दिन बिराएर त आइरहेको छु। मलाई त एकदम सबैलाई जाम त भनिराखेको छु मैले।
तपाईँ त आउनुभयो होइन, भन्नुभएको छ नआएको मान्छेलाई?
भनेको छु। आ त हामी धेरै आएछौँ।
ए हस्, धन्यवाद। दिदी तपाईँलाई यहाँ आउँदा कस्तो भएको छ?
राम्रो रमाइलो लागिरह।
अब तपाईँ घर जानुहुन्छ होइन, नआएको मान्छेलाई चाहिँ यहाँ जानुहोस् भनेर अनुरोध।
हजुर। ए म जानु भन्छु।
तपाईँ फर्स्ट टाइम आउनु भएको कहाँदेखि?
हजुर हजुर, बुटोलदेखि, बुटोल खैरेनी
ए ल,
म नलपरासीबाट,
हो।
तपाईँ नवलपरासीबाट। को को आउनु भएको त?
नवलपरासी सुनौलबाट। उहाँ रूपन्देहीबाट, खैरेनीबाट, म नवलपरासी सुनौलबाट।
तपाईँ उहाँ टाढादेखि आउनु भएको छ होइन, कस्तो लाग्यो त यहाँ?
एकदम खुसी, एकदम आनन्द।
हजुर, शालिग्राम।
1.25 लाख शालिग्रामको दर्शन गर्न पाउँदा साह्रै खुसी लाग्छ।
अब चाहिँ तपाईँ घर जानुहुन्छ होइन, कहिले जानुहुन्छ?
हजुर,
घर गएपछि चाहिँ यहाँ नआउने मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदम राम्रो छ, जानुहोस्।
दर्शन गर्नुहोस् भगवानको, शालिग्राम भगवानको दर्शन गर्नुहोस्, एकदम राम्रो पुण्य पाइन्छ, मुक्ति पाइन्छ त्यहाँ गएपछि सबैजना।
को काठमाडौँदेखि?
म काठमाडौँबाट आएको, हजुर।
तपाईँ काठमाडौँदेखि को को आउनु भएको?
म एक्लै आएको छु।
ए अब घर परिवार के भन्नु?
हजुर, घर परिवार अस्ति आएर गइसक्नु भयो।
आएर गइहाल्नु भयो।
हजुर, एकदम राम्रो खुसी, उहाँले पनि एकदम राम्रो छ, जानुपर्छ, जाने ठाउँ हो, मुक्ति पाइने ठाउँ हो, उत्तरवाहिनी भन्नुहुन्छ।
यहाँ कस्तो मान्नु भएको त? हजुर, आनन्द भएको छ नि एकदम।
हजुर, आनन्द, भगवानको ठाउँमा आउँदा त आनन्द।
हस् ल, ए ल,
आनन्द छ।
तपाईँलाई कस्तो लाग्छ?
राधे राधे। एकदम राम्रो 1.25 लाख शालिग्रामको दर्शन गर्न पाइयो।
हजुर,
हामी पारी त जानै छौँ, भर्खर आउँदै हो, पाल्पा रामपुरदेखि आएको।
कहाँदेखि आउनु भएको? ए हजुर
हामी त छौँ 20-22 जना। रमाइलो छ, सबै आउनु होला, एकदम आउनै हेर्नै पर्ने ठाउँ छ। 1.25 लाख शालिग्रामको दर्शन गर्न आउनु होला।
हजुर,
अरू त अझ हामी घुम्नै छौँ, देख्नै छौँ, तर एकदम चर्चा सुनेर आएको हामी यहाँ दर्शन गर्न छौँ।
ए को को आउनु भएको त?
हामी त थुप्रै पछाडि हुनुहुन्छ, उता जानुभयो कोही घुम्दै हुनुहुन्छ।
ए ल हस् हस्, राम्रोसँग घुम्नु है त।
हस्।
राधे राधे।
ल, तपाईँको नाम?
मेरो नाम दुर्गादेवी आचार्य।
हजुर, कहाँदेखि आउनुभयो?
हामी पाल्पा रामपुर वडा नम्बर 8 देखि आएको।
ए अब तपाईँले चाहिँ
अनि 1.25 लाख शालिग्राम हुँदो रहेछ यहाँ, उहाँको दर्शन गरियो।
हजुर कस्तो भयो त, कस्तो लाग्यो यहाँ भित्र आउँदै गर्दा?
एकदम आनन्द, यस्तो आनन्द, आनन्द लाग्यो नि, एकदम आनन्द।
बाहिरबाट भित्र आउँदै गर्दा कस्तो भयो? ए
भगवानको दर्शन पाउँदाखेरि होइन, भगवानलाई चाहिँ यसो सम्झिँदाखेरि त आनन्द हुन्छ भने दर्शनै पाइयो नि त यहाँ त, होइन?
हजुर हजुर, एकदम एकदम। अब नआउने मान्छेलाई चाहिँ यहाँ जानुहोस् भनेर कतिको अनुरोध गर्नुहुन्छ त?
हामीहरू आयौँ, हामीहरूलाई साह्रै आनन्द लाग्यो यहाँ यो ठाउँमा, यो पुण्य भूमि होइन, यो यस्तो असल कर्म गरेको भइरहेको ठाउँमा आइपुग्दाखेरि हामीलाई आनन्द लाग्यो।
हजुर हजुर,
हामीहरू त आयौँ, हजुरहरू पनि आउनु होला है, सबैजना आउनलाई अनुरोध गर्दछु।
एकदम हस् हस्, धन्यवाद। दाइको नाम?
मेरो नाम मधुसूदन गौतम, म रामपुरको 7 नम्बर वार्डदेखि।
कहाँदेखि आउनुभएको? ए अनि कस्तो लाग्यो त तपाईँलाई यहाँ आउँदा?
यहाँ आउँदा हामीलाई त साक्षात् भगवान् विष्णु भगवान्को अवतार रूप यहाँ देख्न पाइयो भन्ने हामीलाई लाग्यो।
अब तपाईँको घर वरपर नआउनु भएको मान्छेलाई चाहिँ
हामीले त यो धर्म कमाउनको लागि धेरै पर पर पाल्नुहोस्, उहाँ जानुहोस्, यो जानुहोस्, बनारस जानुहोस्, के जानुहोस् भन्ने हामी भन्ने पक्षमा छैनौँ।
हजुर।
यहाँ आउँदा साक्षात् कालीगण्डकी तटमा रहेको यति सुन्दर ठाउँमा यस्तो यति धेरै भगवान्हरू देख्न पाउँदा असाध्यै खुसी भयो।
अनि एउटा कुरो चाहिँ यहाँ 1 करोड मान्छे भित्राउने कुरो छ जुन, यो पुरा होला त?
हुन्छ हुन्छ हुन्छ, यसमा कुनै दुविधा छैन।
एकदम
यहाँ हरेक कुरामा चाहिँ नि सफलता देखिएको छ।
हस्, धन्यवाद।
धन्यवाद।
चाहिँ फाइनल्ली होइन यहाँ छौँ, एकदमै रमाइलो भएको छ होइन। हामीले धार्मिक आस्थालाई चाहिँ जोगाउने भनेर यो भिडियो बनाएको छु होइन। धार्मिक जस्तो हुन्छ पर्यटन क्षेत्रमा प्रवर्धन गर्नका लागि चाहिँ मैले यो भिडियो बनाएको स्पेसल्ली है। सबैजनाले अन्तिमसम्म हेर्नु होला। पर्यटन जसरी हुन्छ भित्र्याउनु भयो। यहाँ आउने दर्शकहरूलाई हामी सोध्छौँ तपाईँलाई कस्तो लागेको छ, यहाँ आउँदा कस्तो अनुभूति भयो होइन। अनि त्यसपछि के साँच्चै अब तपाईँ फर्केर फेरि यो स्थान घुम्न आउनुहुन्छ भनेर पनि सोध्छौँ हामी है। यो भिडियो एकदम स्पेसल्ली हुनेछ, अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा। नमस्ते, हजुरको नाम?
नमस्ते, रिना शर्मा।
तपाईँ चाहिँ यहाँबाट जब भित्र जाँदा चाहिँ तपाईँलाई कस्तो अनुभूति भयो?
एकदम शान्त,
छुट्टै अरू छुट्टै केही भएन,
एकदम आनन्द आयो कि भित्र पसेपछि।
मन खाली होइन?
आनन्द।
तपाईँ कहाँदेखि आउनु भएको?
बुटोलबाट।
अब तपाईँको घर परिवारमा चाहिँ होइन वरपर नआउनु भएको मान्छेलाई चाहिँ यहाँ जानुहोस् भन्दा के?
हामी अवश्य यो ठाउँमा जानै पर्ने ठाउँ रहेछ भन्छौँ।
तपाईँ कहिले आउनु भएको?
म त आजै आएको पहिलोचोटि।
ए ल, को को आउनु भएको त?
हामी हाम्रो बुटोल 7 दिपनगरबाट राधाकृष्ण मन्दिरबाट 47 जनाको ग्रुप।
ए ल, कस्तो लाग्यो त तपाईँलाई यहाँ आउँदै गर्दा?
एकदम रमाइलो, आनन्द।
अब फेरि अर्को वर्ष आगामी दिनहरूमा यहाँ फर्केर आउनुहुन्छ कि नै त?
स्वस्थ भएसम्म अवश्य अवश्य आउँछु।
तपाईँ चाहिँ होइन यहाँ आउनुभयो, अब घर जाँदा चाहिँ यस क्षेत्रलाई चिनाउनको लागि के के गर्न सक्नुहुन्छ?
चिनाउनुको लागि आफ्नो वरपर छरछिमेक साथीभाइहरूलाई जानै पर्ने ठाउँ रहेछ, एकदम राम्रो रहेछ।
हजुर हस्, धन्यवाद।
जय हो। आयो उत्तर गङ्गा, आयो उत्तर गङ्गा, उत्तर गङ्गा आएपछि मनै भयो सँग। आयो उत्तर गङ्गा, आयो उत्तर गङ्गा, उत्तर गङ्गा आएपछि मनै भयो सँग। आयो उत्तर गङ्गा, आयो उत्तर गङ्गा, उत्तर गङ्गा आएपछि मनै भयो सँग। हरि हरि उत्तर गङ्गा आएपछि मनै भयो सँग। उत्तर गङ्गा आएपछि मनै भयो सँग। आयो उत्तर गङ्गा, आयो उत्तर गङ्गा, उत्तर गङ्गा आएपछि मनै भयो सँग। आयो उत्तर गङ्गा, आयो उत्तर गङ्गा, उत्तर गङ्गा आएपछि मनै भयो सँग। आयो उत्तर गङ्गा, आयो उत्तर गङ्गा, उत्तर गङ्गा आएपछि मनै भयो सँग। आयो उत्तर गङ्गा, आयो उत्तर गङ्गा, उत्तर गङ्गा आएपछि मनै भयो सँग। उत्तर गङ्गा आएपछि मनै भयो सँग। उत्तर गङ्गा आएपछि मनै भयो सँग। आयो उत्तर गङ्गा, आयो उत्तर गङ्गा, उत्तर गङ्गा आए मनै भयो सँग। आयो उत्तर गङ्गा, आयो उत्तर गङ्गा, उत्तर गङ्गा आएपछि मनै भयो सँग। आयो उत्तर गङ्गा, आयो उत्तर गङ्गा, उत्तर गङ्गा आएपछि मनै भयो सँग। आयो उत्तर गङ्गा, आयो उत्तर गङ्गा, उत्तर गङ्गा आएपछि मनै भयो सँग। उत्तर गङ्गा आएपछि भयो सँग। उत्तर गङ्गा आएपछि मनै भयो सँग।
तिम्रो नाम के गरे?
सृष्टि बस्याल, दिव्य बस्याल।
अनि तिम्रो कति क्लासमा पढ्छौ त?
5 5।
तिमी दुईटा सँगै हो? अनि त्यसपछि मेरो भ्लग कतिको हेर्छौ?
सबै हेर्छौँ।
युट्युबमा नि हेर्छौ?
टिकटकमा।
टिकटकमा मात्र हेर्छौ, युट्युबमा हेर्दिनौ?
मैले हेरेँ।
आज हेर्न पऱ्यो, उता भएको रमाइलो सबै आउँछ। भोलि बिहान ठ्याक्कै युट्युबमा आउँछ, हेर ल। अब सधैँ हेर्छौ नि? ल। नमस्ते बुवा, कहाँदेखि आउनु भएको तपाईँ?
नमस्ते भाइ, कोटाकोटदेखि आएको, सबै राम्रो छ।
कोटाकोटदेखि। तपाईँ कति वर्षको पुग्नुभयो?
यहाँ म अब 57 वर्ष।
57 वर्ष पुग्नुभयो।
मैले यस्तो देखिएको थिइनँ कहिल्यै, बल्ल पहिलोचोटि देखेँ हजुरको।
यस्तो अन्त कतै देख्नु भएको थिएन, यहाँ मात्र देख्नुभयो होइन?
देखिएको थिइनँ यहाँ।
कस्तो लाग्यो त तपाईँलाई?
म इन्डिया बनारस राम्रो छ, राम्रो। मैले बनारसबाट शास्त्री गरेको, बनारस पढियो, बनारस इन्डियामा त देखियो, यहाँ नेपालमा यति देखिएको थिएन।
हजुर हजुर, ए अब घर गएपछि चाहिँ नआउने मान्छेलाई के भन्न चाहनुहुन्छ?
आउनु पर्छ, यस्तो देख्न पर्छ, सबै राम्रो हुनुपर्छ भन्नु पर्यो नि हजुर।
अनि यता शालिग्रामहरू हेर्नुभयो?
सबै राम्रो। शालिग्राम पनि हेरियो, सबै राम्रो छ। घर दिनदिनै हामीले पनि पूजा गरिन्छ, पञ्चायन देउता पूजा, शालिग्राम पूजा गरिन्छ।
हजुर।
यस्तो शालिग्राम यहाँ जति त कहीँ देखिएन।
अनि पारी जानुभयो होइन तपाईँ?
पारी पनि देखियो, सबै देखियो, सबै राम्रो देखियो, सबै राम्रो छ। हजुरहरूले बहुत राम्रो गर्नुभयो, हजुरहरूलाई बहुत राम्रो धर्म राम्रो, बहुत राम्रो हो यो नेपालको संस्कृति नै।
हजुर। तपाईँ एक्लै आउनु भएको कि परिवारसँग?
सबै परिवारसहित आएको छौँ, परिवारसहित आएको छ।
ए ल हस्, धन्यवाद।
हेर्नुहोस्, सबै राम्रो छ, धन्यवाद हजुर।
अब तपाईँ घर नआउने मान्छेलाई चाहिँ जाऊ भनेर पठाउनुहुन्छ कि नै?
जाउँ भनिन्छ नि हजुर, यस्तो पनि किन नभनिने, यो भनिन्छ, सबै राम्रो छ।
ए
यस्तो पनि सबैले देख्न पर्छ, सबैले जान्न पर्छ, सबै यो हो नि संस्कार हो नि एउटा त यो त।
हो, एकदम एकदम हस्, धन्यवाद।
हस्, धन्यवाद।
हल्लियो पुल हल्लियो।
तल गइसक्यो, तल गइसक्यो।
यो चाहिँ यहाँ छ होइन, यो यहाँ यी झर्दै छ बिस्तारै, पुलमा लोड धेरै भए, यो तल झर्दैछ।
यी तल जान लागिसक्यो।
ओहो ल aunty bye bye. Sangam Bhandari vlog युट्युबमा, सङ्गम भण्डारी भ्लग। ल राम्रोसँग जानु है। ल
यी तलै पुग्यो क्या। यहाँ हेर्नु,
हरि हरि। ल आन्टी बाई बाई।
यसरी भइरहेछ यही।
ल दाइ बाई बाई। ओहो यो पुल त हरि भाइ हल्ल्या। अब चाप धेरै भयो,
ओ त्यहाँ ओ
अब चाप धेरै भयो, यो उहाँ तल गयो यी दाइ यो त
पुलका त्यहाँ कति तल गएको छ।
ओहो पुल त थै यो यहाँ झऱ्यो यी पुलमा त मान्छे। हाम्रो पत्रकारजी पनि आउनु भएछ, पत्रकारजी पवन सर, पवन सर आउनु भएको। यो हेर्नु न यहाँ तल गयो,
ढोल्लो भएको छ नि त। ढोल्लो भए
अघि यहाँ थियो अहिले तल पुग्यो।
कति टाइट थियो यो, यस्तै थियो।
तपाईँ कहाँदेखि आउनु भएको?
हामी कृष्ण गण्डकी वार्ड नम्बर 5 देखि बलाम ताप।
ए कस्तो लाग्यो त यहाँ आउँदा?
हामीलाई रमाइलो लाग्यो।
अब फेरि आउनुहुन्छ कि नै त यहाँ?
रमाइलो त लाग्यो, पुल पारी गर्न सकिएला जस्तो छैन।
अब
रमाइलो लागेपछि बिस्तारो रमाइलो गर्दै जान्छ नि।
आरामसित गइन्छ, आत्तिया छैन।
ल राम्रोसँग जानु है।
ल राम्ररी जान्छौँ। उता मान्छे छोडिदिए के रमाइलो जति पनि होइछ
बल्ल माथि
उताका पनि आउन पर्यो नि,
उताका पनि आउन पर्यो कि, उताकाले पनि दर्शन त गर्नु पर्यो।
आउन पर्यो नि सबै पालै पालो गर्ने हो।
माथि आउँदैछ यो।
रमाइलो होइछ तर जान पाइएन।
पाइन्छ।
पाइन्छ पिर नलिनु।
नखुचाडिनु न, हामी यहाँ
यस्तो चाप छ है यहाँ चाहिँ, बवालै छ।
के।
अब उत्तरवाहिनी कि जय हो। चिच्याउन लगाउने हो कि जय। ल बाई बाई। ल ल हो धार्जे धार्जे सुस्त है। ए आमा सुस्त, ए कपडा हालिदियो कपडा। ल ल बाई बाई धार्जे। बाफ्रे पुल त ओहो। ल ल धार्जे जानु आमा बाई बाई। ओहो पुल त यो त तलै पुग्यो त साथी। बाफ्रे बाफ्रे रमाइलो भयो यार आज देश यार।
ओइ गयो
ल लाग्यो अब बाटो लाग्यो। ल ल बाटो खुलो,
लास्ट हल्लिन्छ सबै।
उता झन् हल्लिन्छ। यहाँ सरले चाहिँ सुरक्षा दिनुभयो। बिचमा त मान्छे त धेरै भयो अहिले त, लोड धेरै भयो।
टाटरिया छ झन् तल गयो अहिले त।
बरु कुरेर जामै, यस्तो नगरौँ, लोड धेरै भयो।
ए
ल बाई बाई नानु, पुगेपछि फोन गरेर यस्तो रमाइलो है यहाँ।
के
यहाँ चाहिँ अब लाइन छ यता, सानो लाइन। बाफ्रे त्यहाँबाट फर्काइदिनु भयो, अब लोड धेरै भयो। यो त तलै पुग्यो होइन सर? सरले चाहिँ यहाँ सुरक्षा दिइरहनु भएको।
त्यहाँ जान्न
बाफ्रे, त्यता लोड धेरै भएछ।
यहीँ रमाइलो हेर्नु बस्ने बरु उता आएर मान्छे कति
जेस यहाँ बसेर हेर्न पनि एक प्रकारको रमाइलो होइन दाइ?
रमाइलो हो के अरे।
तपाईँ कहाँदेखि?
मेरो त ड्युटी छ, अब 2 बजे सक्यो, पुल यस्तो भिडभाड छ, जानै पाइएन।
ए तपाईँ कहाँदेखि आउनुभएको? तपाईँलाई त यता देख्थेँ कता।
म त यहीँ असेर्दी हो, पारी हस्पिटल।
ए अँ, हस्पिटलमा काम गर्नुहुन्छ होइन?
हजुर हजुर, हो, अलि चिने छैन,
ए अँ, तपाईँलाई मैले देखिरहेको थिएँ कि। मलाई चिन्नु भएको कि नै? देख्नु भएको छैन मलाई?
खै कता कता देखे झैँ त लाग्छ।
सङ्गम भण्डारी
सङ्गम भण्डारी भन्ने कहाँ घर?
न्युज बनाउँछु नि मैले।
अँ चिने, अँ बट्टा, अँ के अरे थाहा छ थाहा छ, चिने।
अँ, बटुवा। यो भिडियो हेर्नु है, रमाइलो हुन्छ आज है।
ल ल म हेर्छु एकदम एकदम।
हवाईजहाज आहा होइन हो त्यहाँ। फाइनल्ली घुमो यार, हवाईजहाज कता गयो? ए यता फर्कियो, हवाईजहाज आयो। उत्तरवाहिनी क्षेत्रमा हवाईजहाज अवतरण गरेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ओए उत्तरवाहिनी क्षेत्रमा यही तल है हवाईजहाज अवतरण गरेको छ। बाफ्रे, ओहो, यस्तो यसरी हावा लाहा है। बाफ्रे, यस्तो हावा लाहा कि यहाँ वाइल छ। दामी। उत्तरवाहिनी क्षेत्रमा है हवाईजहाज आयो फाइनल्ली। ल्यान्ड हुन खोज्दैछ, हेर्दैछ है। यस्तो छ, यहाँ भिडियो बनाउँदै हुनुहुन्छ सबैजनाले है। ल्यान्ड हुन सकेन जस्तो छ, के भयो I don't know, but land हुन खोज्दैछ है हवाईजहाज फाइनल्ली। यहाँ चाहिँ हेलिकप्टर हेर्नेको भिड लागेको छ है। उता गयो है हवाईजहाज, यहाँ अवतरण गरेको छ, हेर्न सक्नुहुन्छ। ओहो, हेर्दैछ हवाईजहाज। ओहो, ल्यान्ड गर्यो हवाईजहाज, ल्यान्ड गरेको छ उत्तरवाहिनी क्षेत्रमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल्यान्ड भयो है। यहाँ हवाईजहाज हेर्नेको भिड लागेको छ होइन। ओहो, फाइनली ल्यान्ड भयो हवाईजहाज उत्तरवाहिनी क्षेत्रमा है। हवाईजहाज ल्यान्ड भइसकेको छ। कलाकार आउनु भएको छ अरे यहाँ। ओहो, हामी यस्तो बाटो हिँडे हामी यार। ओहो, यस उत्तरवाहिनी क्षेत्रमा बारीमा होइन। ए यहाँ त गढ छ, नजाम यार। हवाईजहाज ल्यान्ड भयो, हेर त यस्तो लाग्यो यार। ओहो, यहाँ मान्छेको भिड लाग्यो होइन। यहाँ त गरिँदो रहेछ। ओए त्यहाँ जाऊँ आऊ। ओहो, ओए घटियो आज यो जुत्ता पुरै फोहोर हुने भयो। ओहो बाब्रे, यहाँ चाहिँ ल्यान्ड भयो है फाइनल्ली
ल्यान्ड भइसकेको छ।
उत्तरवाहिनी क्षेत्रमा है हवाईजहाज ल्यान्ड भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यत्रो मान्छे यहाँ चाहिँ स्वागत गर्न आउँदैछन् यहाँ हिलोमा यस्तोमा है। तपाईँलाई कस्तो लाग्यो यहाँ हवाईजहाज ल्यान्ड गर्नु?
ल एकदम एकदम राम्रो।
राम्रो भएको नि,
उत्तरवाहिनीमा भर्खर यस्तो चाहिँ हेलिकप्टर आएको छ पहिलोचोटि एकदम।
पहिलोचोटि होला होइन यहाँ? ए ल, यहाँ चाहिँ यस्तो हो त्यहाँ। ल सर, यहाँ चाहिँ स्वागत कार्यक्रम रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
त्यहाँ उस्सको भाँच्छ कि त्यहाँ
त्यहाँ त धुलाले चाहिँ
यहाँ चाहिँ यस्तो हो।
ओहो अझै घुम्दैछ, अझै यहाँ घुम्दैछ है। फाइनल्ली अवतरण गरेको छ यहाँ चाहिँ हवाईजहाज। यहाँ चाहिँ कलाकार आउनुभयो है। यता स्वागत कार्यक्रम छ। यहाँ सर हुनुहुन्छ, सुरक्षाकर्मी सर। यहाँ चाहिँ बाजा गाजा सहित यहाँ चाहिँ भव्य स्वागत हुँदैछ, हेर्न सक्नुहुन्छ तपाईँले। उत्तरवाहिनी क्षेत्रमा बाजा गाजा सहित भव्य स्वागत हुँदैछ। यहाँ चाहिँ हवाईजहाज अवतरण गरेको छ है। पत्रकार पवन सर हुनुहुन्छ। यहाँ चाहिँ बाजा गाजा सहित भव्य स्वागत हुँदैछ। फुल भिडियो मेरो युट्युब च्यानलमा हेर्नु होला। ओहो ओहो, यहाँ आउनुभएको छ। ओहो, भव्य स्वागत हुँदैछ यहाँ चाहिँ बाजा गाजा सहित। खै खै खै,
ल thank you. ल नानु लगाइदेऊ, यो मलाई देऊ। ल ठिक छ, हामीले दाइ यो मिलाइदिनु। ठिक छ, धेरै धेरै thank you.
अगाडि गर्न यहाँ चाहिँ भव्य स्वागत भए है।
उहाँलाई बाबु यहाँ शङ्करजीलाई यता अब एउटा यहाँ फोटो लिने,
नानी एउटा ल्याउँदा नानी बाजा गाजा सहित भव्य स्वागत भए यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ
ल प्रभु खै हाम्रो पदम बुवा आउनु। हाम्रो यहाँको गार्जेन
भव्य स्वागत हुँदैछ यहाँ चाहिँ। हवाईजहाज अनि म कस्तो देखिया, यहाँ चाहिँ हवाईजहाज छ होइन। फोटो क्याप्चर भइरह, फोटो क्याप्चर भइरह। यत्तिकै नजिकै चाहिँ एकदम बवाल भइरह। यता जाऊँ हामी, यता चाहिँ फोटो क्याप्चर भइरह है। कृष्णा दिदी ल है, ल ल बस्नु न, छेकियो। हेलो दिदी, यता यता यता, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। ओहो, यहाँ सुरक्षाकर्मी सर हुनुहुन्छ है।
म्याडमको सामान ल्याउनु त।
यहाँ चाहिँ जाऊँ हामी है। यता फोटो क्याप्चर भइरहेछ हवाईजहाजको अगाडि चाहिँ है। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हवाईजहाज हेर्नेको भिड छ होइन। कस्तो लाग्यो नानी तिमीलाई हवाईजहाज आउँदा? भिडियो है यो, हेर्नु है ल। सङ्गम भण्डारी ब्लग है। ल यहाँ चाहिँ यस्तो भिड भइरह अनि यता फोटो क्याप्चर भइरह। भाइ कस्तो लाग्यो हवाईजहाज देख्दा? खुसी लाग्यो नि? फर्स्ट टाइम देखेको होइन हो सबैजनाले?
आकाशमा त धेरैचोटि छ।
तल फर्स्ट टाइम होइन? ल बिग फ्यान है।
हजुर, thank you.
ल
अब भिडियोमा हाल्नुहुन्छ।
दिदी हेर्नु है सङ्गम भण्डारी ब्लग।
ए ल, कति छ सर सब्सक्राइबर?
150 छ, धेरै छैन।
सब्सक्राइबर मेरो पुरा आएछ त त्यत्रो।
यो चाहिँ मेन मेन आउँछ के, दिनदिनै आउन्न।
ए।
छोटा माल बडा धमाका।
ल दाइ बाई। ल यहाँ चाहिँ ओहो दिदी बाई बाई, राम्रोसँग जानु है। ल भ्लग हेर्नु है। फाइनल्ली भ्याइयो। ल दिदी बाई है, राम्रोसँग जानु। फाइनल्ली यहाँ चाहिँ हवाईजहाज उड्नेवाला अब यत्रो मान्छे भिड लाछन् होइन। ल हवाईजहाज उड्न लाग्छ अब चाहिँ घुम्दैछ। यत्रो मान्छे हुनुहुन्छ यहाँ चाहिँ है, यत्रो मान्छे हुनुहुन्छ यहाँ चाहिँ सबै हवाईजहाज हेर्न। फाइनल्ली यहाँ छ हवाईजहाज उड्नेवाला है, घुम्दैछ गयो गयो, हरेक घुम्दो रहेछ यार। ओहो सरले भिडियो खिच्नु भएको यता सबैजना है, यस्तो छ नि हरेक छ तर। ओ my God, कस्तो दामी घुम्या भने स्पिडमा छ पुरै हरिक छ होइन। हावा लाग्यो अब फाइनल्ली उड्यो हवाईजहाज उड्यो। फाइनल्ली अब उड्नेवाला छ, हरिक छ है। यस्तो उड्नेवाला यत्रो मान्छे है। यो खतरा हावा लागिरह, हरिक हावा ला है यहाँ, यस्तो हावा ला। ओ हवाईजहाज उड्यो, ओहो हवाईजहाज उड्यो, हवाईजहाज उड्यो फाइनल्ली। गयो है। सो एभ्रिवान, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? आशा छ राम्रो लाग्यो भन्ने चाहिँ। यो भिडियो चाहिँ मैले खास गरी चाहिँ धार्मिक क्षेत्रलाई पहिचान गराउन र पर्यटन प्रवर्धन गराउनको लागि चाहिँ यो भिडियो बनाएको थिएँ। सो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। र यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सबैलाई एकदमै thank you so much है। हामी चाहिँ उत्तरवाहिनी क्षेत्रमा चाहिँ पर्यटन क्षेत्रमा प्रवर्धन होस् भनेर चाहिँ यो भिडियो बनाएको थिएँ। सो आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो भन्ने है। Thank you so much everyone, bye bye.